अहिलेको सत्ता समीकरणमा सहभागी दलहरूको आआफ्नै स्वार्थ र टुटफुटका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार लामो समय जानेमा आशंका सुरु भएको छ। समीकरणभित्र देखिएको साना दलहरूको धम्की र उनीहरूको विभाजनले सरकारलाई कमजोर बनाउँदै लगेको छ। दलहरूको छिनाझप्टीकै कारण गठबन्धन तलमाथि हुन सक्ने अड्कलबाजी सुरु भइसकेको छ। साथै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेलाई निशाना बनाएर बजेट अधिवेशन चल्न नदिने अडान कस्दा अहिलेको सरकार बजेट अगावै ढल्ने अधिकांशको तर्क छ। गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति गठनको माग राखेको काङ्ग्रेसले समिति गठन नभएसम्म सदन चल्न नदिने ढिपी कसेको छ। छानबिन समिति गठन भए रासोपा सरकारबाट बाहिरिने र सरकार अल्पमतमा पर्छ। बजेट अगाडि सरकार ढलेमा संविधान अनुसार ठूलो दलको हैसियतले नेपाली काङ्ग्रेस सत्ताको नेतृत्व गर्न पुग्छ। काङ्ग्रेसले चाहे अहिले सरकार ढलाउन सक्ने र सरकारको नेतृत्व काङ्ग्रेसले गर्न सक्ने काङ्ग्रेस नेताहरूको भनाइ छ।
कङ्ग्रेसले चाहेको बेलामै सरकार चाहिँ ढल्छ, तर हाम्रो चाहना के छ भने नयाँ पुराना जोगीहरूले जसरी चाहिँ हामी चाहिँ यो टेलिभिजनको के अरे च्यानल परिवर्तन गरेर जस्तो रिमोटबाट परिवर्तन देशको नेपाली जनताको चाहना पुरा गर्छौँ, समृद्धि ल्याउँछौँ, विकास गर्छौँ, अर्थतन्त्र सुधार्छौँ भनेको थियो। त्यो कुरा चाहिँ नेपाली जनतालाई पनि केही समय हेर्न दिनुपर्छ। त्यसैले सरकार कङ्ग्रेसले चाहेको बेला सरकार के अरे हामी जतिखेर पनि यसलाई 24 घन्टामै सरकारलाई हामी नयाँ समीकरणमा परिवर्तन गर्न सक्छौँ। तर हाम्रो चाहना के हो भने सरकारले जसरी नयाँ पुराना जोगीहरूले मिसिएर सरकार बनेको छ, यस्तो वास्तविक अनुहार चाहिँ हामीले जनताका बिचमा देखाउनका निम्ति भए पनि हामी त्यो समयसम्म हामी धैर्यता गर्नुपर्छ।
संविधानको धारा 76 उपधारा 2 अनुसार बनेको अहिलेको सरकार ढलेमा संविधानको धारा 76(3) अनुसार संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था छ। संविधानको धारा 76(3) अनुसार संसदको ठूलो दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्न पाउँछन्। तर संविधानको धारा 76(4) मा प्रधानमन्त्री नियुक्त भएको एक महिनाभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। प्रधानमन्त्री बनेको एक महिनासम्म पनि विश्वासको मत प्राप्त गर्न नसके संविधानको धारा 76(5) अनुसार अन्य सदस्यले प्रतिनिधि सभामा विश्वासको मत पाउन सक्ने आधार प्रस्तुत गर्नुपर्ने हुन्छ। तसर्थ सरकार ढलेको अवस्थामा ठूलो दलको हैसियतले काङ्ग्रेस सभापति देउवा स्वत प्रधानमन्त्री बन्न पुग्छन्। यता संसदको दोस्रो ठूलो दल नेकपा एमाले भने आफू पहिलो दल बन्ने र प्रधानमन्त्री हत्याउने होडमा छ, जसका निम्ति एमाले माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई फकाउन लागि परेको छ। एकीकृत समाजवादी र फुटेको नयाँ दल जसपालाई पनि एमालेमै समाहित गराएर एमाले पहिलो दल बन्ने रणनीतिमा छ। यद्यपि ठूलो दल बन्ने ओलीको रणनीति भए पनि अहिले एमालेसँग कुनै पनि एकता नगर्ने एकीकृत समाजवादीका नेताहरूको भनाइ छ।
अब हामी पनि यस्तो खालको अनेकौं प्रकारको चाहिँ यो कुटिल खालको चाल चल्ने पात्रहरूसँग हामी अहिले तत्कालै चाहिँ कुनै हामी वार्ता संवादमा पनि बस्न सक्दैनौँ र बसिरहेका पनि छैनौँ र एकीकरणको कुनै सम्भावना म अहिले देख्दिनँ।
अहिलेको समीकरण भत्किन सक्ने सम्भावना बढ्दै गएको अवस्थामा अबको प्रधानमन्त्री को बन्ने दौडधुपमा दलहरू लागेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।